नमस्कार दर्शकवृन्द, आज मलाई अलिकति धुर्मुसलाई सन्देश दिन मन लागेर केही शब्द पोख्न गइरहेको छु। विशेष गरेर मेरो शीर्षकै मानिदिए हुन्छ धुर्मुसलाई सन्देश। हामीले बेलैमा भनेका थियौँ धुर्मुसको जुन एउटा बढेर गएको माहौल थियो देशमा, जब राजनीतिक दलका नेताका पछाडि लागेर उनले चाहिँ जय जयकार मनाउँदै यहाँ आए। नेपालको राजनीति यतिसम्म बुझ्नुपर्छ कि जो बढी हाइलाइटमा आउँदैछ र नेताहरूलाई च्यालेन्ज दिँदैछ तिनीहरूलाई दबाउनै पर्छ, मार्नै पर्छ। त्यो उद्देश्य अनुरूप ठुल्ठुला नेताहरूले चाहिँ धुर्मुसलाई कसरी हुन्छ असफल पारेरै छाड्ने, बेइज्जत गरेरै छाड्ने भन्ने रणनीति अनुरूप यहाँ ल्याइएको थियो। अन्ना हकमा देशको सरकारले गर्न सकेको काम गर्छु भनेर नेताहरूलाई च्यालेन्ज दिँदै गर्दा हामीले गैरकानुनी रूपले चन्दा उठाएर यो गर्नै नसक्ने प्रयास नगर नेताहरूले गर्छन् भन्दाखेरि बारम्बार भन्दाखेरि धुर्मुस मानेनौ तिमीले। तर आज मैले के भन्न चाहेँ भने आज तिमी जोसँग रोएर हार गुहार गरिरहेछ तिनीहरूले तिमीलाई पछारिरहेछन्, उनीहरूले त्यहाँका जनतालाई साथ दिइरहेका छन्, उनीहरूले त्यहाँ जो आएर बार भत्काए, जसले यहाँका जनप्रतिनिधिको मतपत्र च्यातेर चुनाव जित्ने मौका दिएका छन्, त्यो योगदान तिमीले दिएका छौ र तिमीलाई साथ दिन्छन् नेताले। टोलमा गएर सहमति गरेछ, मेयरले सहमति गरेछ, संसदले कृष्ण भक्त लगायतले सहमति गरेछ, बार भत्काउने भनेर टोलका जनताले ज्ञापन पत्र नगरपालिकामा बुझाएको छ। उनीहरूले दोहोरो चरित्र खेलेर धुर्मुसलाई देशैभरिबाट सफलताको संकेत बोकेको बेलामा कहाँबाट चाहिँ पछार्न सकिन्छ भनेर तिमीलाई चितवनमा ल्याएर जुन पछारिएको छ यो धेरै दुःखदायी कुरा छ। तिमीलाई नेताहरूले साथ कुनै हालतमा पनि दिँदैनन्, त्यो हामीले प्रष्ट थाहा पाइसकेका छौँ। मुखमा राम राम बगलीमा छुरा, प्रहरी र प्रशासनलाई लट्याइएको छ, जसले मतपत्र च्यातो त्यसलाई बार भत्काउन लगाइएको छ। ऊ चाहिँ नेताहरूका दिनदिनै सम्पर्कमा सुरक्षित बसेको छ। तिमी गुहार मागेर कोसँग माग्छौ आज गुहार? जुन देशमा नेतृत्व नै छैन, जुन देशमा न्याय छैन, त्यहाँ कोसँग न्याय माग्छौ? तिमीलाई खाडलमा हालिएको छ धुर्मुस। अब तिमीले बुझ, यस्ता काम नगर। चन्दा उठाउनु भनेको त यो सामाजिक योगदान र दया मायाका कामहरूमा सहयोग गर्नका लागि हो, राष्ट्रको नाफामूलक काममा होइन, नाफा रहित काममा चन्दा उठाएर गर्ने हो। सबैले त्यसमा जागरुक भएर गरेका हुन्छन्, एकजुट भएर सहयोग गरेका हुन्छन्। तर जुनसुकै काम जतासुकै काममा चन्दा उठायो भने एउटा देशको अस्तित्व नै बिग्रेर जान्छ, सरकारको नियम बिग्रेर जान्छ, नेता मातिन्छन् र यी यस्तै अन्तिममा आएर अप्ठ्यारो परेर जान्छ। मैले भने आज तिम्रा साथमा जनता बढी छन् कि उनीहरूको साथमा? ती जनता भोलि ती जनताको भोट बढी हुन्छ कि तिम्रो र तिमीलाई साथ दिन्छन्? ती जनताको भोट कहीँ नजाओस् भनेर उनीहरूले यति सतर्कता अपनाएका छन् कि चिया त हामीलाई बोल्न अप्ठ्यारो छ, के अरे बार भत्काइदेऊ, आज हामीलाई बोल्न अप्ठ्यारो छ, साथ दिउँला भनेर अराएको छ। अनि तिमीहरूलाई गर्छन्, उनीहरू यता पनि देखिन्छन् उता पनि देखिन्छन्। उनीहरूलाई सबैभन्दा मुख्य पिर भनेको के हो भन्दा अब प्रचण्ड र रेणु दाहाल, भोलि प्रचण्डको ठाउँ चाहिँ धुर्मुसेले लिन्छ र रेणु दाहालको ठाउँ सुन्तलीले लिए भने त यहाँ राजनीति कहाँ जान्छ? त्यो भएर तिमीलाई सफल हुन यहाँबाट कुनै हालतमा दिन्नन्। धुर्मुसेले जग बसालिसक्यो, अब त्यो जगमा चाहिँ धुर्मुस फेल भयो, उसले केही पनि गर्न सकेन भनेर उल्टो उनीहरूले सरकारले हात लगाएर त्यो सरकारको नाममा पूर्ण सम्पन्न गरिदिन्छन्। देशैभरि विश्वभरि धुर्मुसलाई असफल बनाइदिन्छन्। अहिलेसम्म मागेको चन्दा धुर्मुसेले बिगारिदियो भनेर देशभरिबाट तिमीलाई आक्रोश, देश विदेशबाट आक्रोश पोखाइदिन्छन्। आखिरीमा अन्तिममा गएर नेता सफल हुन्छन्। रणनीति बुझिसके, ग्राइन्ड डिजाइन उनीहरूले देखिसके अब त्यहाँको, त्यो भएपछि अब उनीहरू आफू सफल हुन्छन्, तिमीलाई सफल हुन दिन्छन्? यो ठाउँमा दुष्ट दुष्टले शासन गरेको ठाउँमा तिमीलाई सफल हुन दिन्छन्? बरु बेलामा बुझ्छौ भने के गर भन्दाखेरि यो व्यवस्थालाई पछारेर तिमी राज्य चलाउ न, हामी साथ दिन्छौँ। यी नेतालाई स्टेजमा लगेर भाषण गर्यौ, यी स्टेजमा गएर तिमीले प्रहरीका साथमा फुलमाला लगाउन उनीहरूलाई विज्ञापन गराइदेऊ, आखिरीमा आज आएर तिमीलाई असफल बनाउने, धुर्मुसले केही गर्न सकेन है भन्नेमा उनीहरूले नै तिम्रो पछाडि लागिरहेका छन् भने तिमी त्यति बुझ्दैनौ भने तिमीलाई हामीले कसरी बुद्धिमानी मान्ने त नि? अबका दिनमा तिमी त्यति बुझ कि तिमीलाई कसैले पनि यो सरकारले सहयोग गर्नेवाला छैनन्। धुर्मुस असफल भयो अनि हामीले गर्यौँ भनेर तिमीलाई बेइज्जत गरिदिने, देशैभरि असफलको सङ्केत दिइदिने र उनीहरूले हात लिने हुन्। त्योभन्दा बाहेक उनीहरूले केही पनि गर्ने छैनन्। अब तिमीले भोट दिने भन्दा उनीहरूको भोलिको भोटको डर एउटा, धुर्मुसले लैला भन्ने, अर्को कुरा तिम्रो हातमा भोट छैनन्, तिनै जनता, तिनै जसले बार भत्काए तिनको बढी भोट छ। यो नेपालमा भनेको भोटका लागि काम गर्ने हो, सबैले भोटका लागि साथ दिने हो। तिमी आज अन्यायमा परेका छौ, प्रष्ट रूपले परेका छौ, तर तिमीलाई साथ कसले दिँदा रहेछन् हामी पनि हेर्दै जान्छौँ। बरु बेलामा यिनलाई च्यालेन्ज दिनका लागि त्यहाँबाट सरक्क हात झिक्देऊ। तिमी भोलि यहाँ कसैका विप्लव र कसैका धरापमा पनि नपर। सरक्क झिकेर यो व्यवस्था अन्त्य गर्नका लागि रत्न पार्कमा गएर, रण मैदानमा गएर अहिले बढिरहेको माहौल जसमा यो नेपालका लागि नेपाली भन्दै विभिन्न अभियन्ताहरू जोडिरहनु भएको छ, त्यहाँ गएर साथ देऊ र यो व्यवस्था परिवर्तन गर। भोलि तिमीले एउटा मन्त्री भएर चलाउ देश, तर यी नेताहरूले जताततै फुलमाला लगाइदिए भनेर विदेशीले चलाएको सत्तालाई साथ तिमीले दिँदै नदेऊ, नेताको विज्ञापन गर्ने काम गर्दै नगर, आफ्नो बदनामी हुनबाट जोगाऊ।
तिमी नेताको विज्ञापन गरेर आफ्नो बदनामी नगर, आफ्नो उच्च छविलाई नगिराऊ। तिम्रो छवि गिराउनका लागि सबै नेता लागि परेका छन्, त्यसमा तिमी आफै आजकै दिनदेखि सचेत हौ। तिमीलाई त्यो पक्राउ गरेर देखाइदिएको मात्रै, पक्राउ गरेका व्यक्तिलाई नेपालमा आजसम्म के के गरिरहेको छ, त्यहाँ पनि नेताका दाहिने रेणु दाहालको मतपत्र च्यातेर जिताइदिने व्यक्तिलाई पक्राउ गर्दाखेरि तिमी त्यहाँ गएर हारगुहार गरेछौ नेतासँग, तिमीलाई नाइ त भन्दैनन् नि, किनभने हिजो उनीहरूले दिएको देखाएको छ, हामीले दिएको हामीले नै च्यात्न लायौँ, बार भत्काउन लायौँ भन्न भएको छैन। जनता उक्साए भत्काइदे, भोलि तिनै जनताले साथ पाउँछौ, तिमी पाउँदैनौ, तिमीलाई पङ्गु बनाइन्छ। त्यही कारणले गर्दाखेरि तिमीलाई सबै मिलेर असफल साबित गर्दैछन्, अहिले त्यो कुरा बुझिएको छ। तिम्रो उच्च छवि राख्छौ भने आफ्नो घाँटी हेरेर हाड निल, जहाँ जहाँ सक्छौ सरकारको हात नपुगेको तर सेवामूलक काममा सेवा गर, गरिब दुखीको सेवा गर, सबैले साथ दिन्छन्। नेता चिनेर व्यवहार गर, व्यक्ति चिनेर तिमी साथ ल्याऊ, तर जुनसुकै कुरामा पनि यो हत्या गरेर बसेका मान्छेहरू जसले चाहिँ हालीमुहाली मचाएका छन्, विदेशमा मिलेर विदेशीलाई नागरिकता बेचेर खाएका छन्, तिमीलाई देशमा विकास होस् भनेर उनको मनमा थियो भने गुहार्ने नै थिएनन्, तिमीलाई दिने नै थिएनन्। तर उनीहरूको जसरी हुन्छ नेपालमा बन्ने काम भत्काउने हो, अन्तिममा गएर गरे भने नेताकै नाम राख्ने हो, होइन तिमीलाई सफल हुन दिँदैन। यति कुरामा राम्ररी बुझ, तिमी हाम्रो साथमा हिँड, सफल हुनेछौ। यी नेताहरूले तिमीलाई सफल दिन पार्न र साथ दिनका लागि ल्याएका होइनन्, तिमीलाई पछार्न ल्याएका हुन् र आज पछार्न सफल भएका छन्। उल्टो उनीहरूले के भनेका छन् अहिले नेताहरूले चकचकमा गल्ली गल्लीमा ठुलै नेताहरूले के भन्दैका छन् तिमीलाई भन्दा, धुर्मुसले भने जति चन्दा उठाउन सकेन अनि असफल भएर आफै रणनीति अपनाएर बार भत्कायो, अहिले गुहार माग्यो ऊ रोएर हुन्छ र उसैले चन्दा उठाउन नसकेर भत्काएको होइन। त्यसले तिम्रो इज्जत कति गिराइदिन्छ। उनीहरू इज्जत गिराउनका लागि पहिला पहिलामा तिम्रो खेदो गर्नेवाला छन्, त्यो बेलामा बुझ। म एउटा शुभचिन्तक भएको नाताले तिमीलाई बेलैदेखि सरकारले गर्नुपर्छ, होइन भने धुर्मुस र रेणु दाहाल र प्रचण्डले यहाँबाट राजीनामा दिउन् अनि तिमीलाई गर्न सुहाउँछ, होइन भने यिनले तिमीलाई गिराउँछन्। मैले बेलैमा भनेको थिएँ गिराएरै छाड्नेछन्। उल्टो मैले यस्ता कुराहरू गर्दै गर्दाखेरि भ्रष्टाचारको विरुद्धमा गर्दै गर्दा मलाई त अब प्रहरीमा पक्रेर लगेर अदालतमा लगेर थुन्ने भन्ने खालका प्रपञ्च रचिएका छन् रे भनेपछि यस्ता व्यक्तिलाई नेपालमा यिनीहरूले बाँच्न दिँदैनन्। यिनलाई पछारेर हामीले सत्ता लिने काममा हामी अघि बढौँ। तिमीले हामीसँग हातमा हात मिलाऊ, तर यी सरकारको नेताका विज्ञापन गरिदिएर सेवक नबन, बरु ठेकदार बन, सेवक नबन भन्दै मेरा सन्देश जसरी हुन्छ जसले सुन्नुहुन्छ धुर्मुस समक्ष पुर्याइदिने काम गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।